विक्रम सम्वत 2026 साल वैशाख 22 गते कास्की जिल्लाको भरत पोखरीमा जन्मिनु भएका अधिकारी अखिलबाट राजनीतिमा आएका हुन्। इन्द्रप्रसाद र लक्ष्मीको सुपुत्र अधिकारीले नेकपा एमालेका लोकप्रिय केन्द्रीय सदस्य हुन्। 2064को संविधान सभा निर्वाचनमा कास्की क्षेत्र नम्बर 3बाट 13,386 मत लिएर विजय अधिकारीले 2070को निर्वाचनमा पनि सोही क्षेत्रबाट विजय हासिल गरेका थिए। 2070 पछि संसदको विकास समितिको सभापति बनेका अधिकारीले 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा कास्की क्षेत्र नम्बर 2बाट विजय हासिल गरेका हुन्। प्रखर वक्ता, विकास प्रेमी र बौद्धिक छवि बनाएका अधिकारी पहिलोपटक मन्त्री बनेका हुन्। एमालेमा उनी वामदेव गौतम निकट मानिन्थे। प्रवेशिका उत्तीर्ण गरेपछि अधिकारी वन विज्ञान अध्ययन संस्थानमा भर्ना हुनुभएको थियो। तर केही समयपछि 2042 सालमा पृथ्वीनारायण क्याम्पस पोखरामा अध्ययन सुरु गर्नुभएको थियो। 2044 सालमा अनेरासोबियो पृथ्वीनारायण क्याम्पस कमिटिको अध्यक्ष हुनुभएका अधिकारी त्यसपछि राजनीतिमा छलाङ्ग मार्दै अघि बढ्नुभएको थियो। 2045 सालमा पृथ्वीनारायण क्याम्पसको सोभियो सदस्य, 2045 सालमा नै अनेरासोबियो कास्की जिल्ला कमिटी अध्यक्ष, 2047 सालमा गण्डकी अञ्चल अध्यक्ष तथा अनेरासोबियो केन्द्रीय सदस्य र 2049 सालमा पृथ्वीनारायण क्याम्पस पोखराको अध्यक्ष बन्न सफल हुनुभएको थियो। 2053 सालमा आइपुग्दा अधिकारीले त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस किर्तिपुरको सोभियो सभापतिमा निर्वाचित हुँदै आफ्नो राजनीतिक मैदान फराकिलो बनाउन सफल हुनुभयो। 2053 सालमा सोभियो काउन्सिल नेपालको संयोजक निर्वाचित हुनुभएका अधिकारी 2056 सालमा अनेरा सोभियोको केन्द्रीय अध्यक्ष बन्नुभएको थियो। त्रिभुवन विश्वविद्यालयबाट व्यवस्थापनमा स्नातकोत्तर गर्नुभएका अधिकारीले संविधान सभा लोकतन्त्र र पुनर्संरचना र समृद्ध नेपाल नामक दुईवटा पुस्तक पनि प्रकाशित गर्नुभएको छ। विगत दुई दशकदेखि उहाँको अनुसन्धान र राजनैतिक लेखहरू विभिन्न सञ्चार माध्यममा प्रकाशित भएका छन्। 2045मा एक वर्ष माध्यमिक विद्यालयको शिक्षक समेत बन्नुभएका अधिकारीले मन्त्री हुनु अघिसम्म पनि विभिन्न क्याम्पसहरूमा अतिथि शिक्षकको रूपमा अध्यापन गर्न पुग्नुहुन्थ्यो। पञ्चायत विरोधी 2046को जनआन्दोलनमा क्रियाशील अधिकारीले पञ्चायतकालमा पटक पटक गरी 6 महिना जेल र हिरासतमा बिताउनु भएको थियो। पोखरामै रहेर विद्यार्थी आन्दोलनको मोर्चा सम्हालेका अधिकारीले सफल नेतृत्व गर्नुभएको थियो। 2046को परिवर्तनपछि विद्यार्थी आन्दोलन रचनात्मक र शैक्षिक मुद्दामा केन्द्रित हुनुपर्छ भन्ने विचार राख्ने अधिकारीले पृथ्वीनारायण क्याम्पसमा त्यसलाई कार्यान्वयनमा ल्याउन सफल हुनुभएको थियो। 2039 सालमा पार्टीको रेड गार्ड अर्गनाइजेसनमा संगठित हुनुभएका अधिकारी 2040मा इलाका पार्टी कमिटिको राजनीतिमा संलग्न हुनुहुन्थ्यो। 2045मा पार्टीको संगठित सदस्य लिनुभएका अधिकारीले 2046 र 47मा पोखरा नगर कमिटी, 2048मा पार्टी जिल्ला कमिटिमा र त्यसपछि लगातार जिल्ला कमिटिमा सक्रिय रहँदै आउनुभएको थियो। 2062-63को आन्दोलन र त्यस अगाडिको प्रतिगमन विरुद्धको आन्दोलनमा पटक पटक गरी अधिकारीले थप 5 महिना जेल जीवन बिताउनु भएको थियो। पार्टीको राष्ट्रिय परिषद सदस्य, अञ्चल कमिटी सदस्य भएर काम गरिसक्नुभएका अधिकारी पछिल्लो समय तत्कालीन एमाले र माओवादी केन्द्र एकतापछि पार्टीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो। 2064 र 2070 सालको संविधान सभा सदस्यमा प्रत्यक्षतर्फ कास्की क्षेत्र नम्बर 3बाट निर्वाचित हुनुभएको थियो। संविधान सभा सदस्य हुँदा संविधान निर्माण तथा सार्वजनिक लेखा समितिमा रहेर खेलेको भूमिकाले अधिकारीको व्यक्तिगत जीवन झनै उच्च बनाएको थियो। 2074मा भएको प्रदेशसभा निर्वाचनमा पनि अधिकारी भारी मतले निर्वाचित हुन सफल हुनुभएको थियो। उनको 2075 साल फागुन 15 गते ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा परी मृत्यु भएको हो। दुर्घटनाग्रस्त हेलिकप्टरमा पर्यटनमन्त्री रवीन्द्र अधिकारी सहित प्रधानमन्त्रीका स्वकीय सचिव युवराज दाहाल, यति एयरलाइन्सका प्रमुख छाङ छिरिङ शेर्पा, नागरिक उड्डयन प्राधिकरणका निर्देशक ध्रुव भोची भोया तथा उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ तथा अर्जुन घिमिरेको निधन भएको हो। दुर्घटनामा परी एयर डायनेस्टीका पाइलट प्रभाकर केसीको पनि निधन भएको हो। पाथिभराबाट तेह्रथुममा रहेको चुहान डाँडा विमानस्थलको अवलोकनका लागि उडेको हेलिकप्टर पाथिभरा नजिकै तारे भिडमा दुर्घटना भएको हो। AMI Alpha Mike India call साइनको दुर्घटनाग्रस्त हेलिकप्टर आज बिहान 8:30 बजे काठमाडौँबाट ताप्लेजुङ गएको थियो। दुर्घटनास्थल फुगलिङ नगरपालिका र भक्ताङलुङ गाउँपालिकाको सीमा क्षेत्रमा पर्छ।